इभिनिङ छ र म चाहिँ अब भर्खर कामदेखि निस्केको र अब यहीँदेखि म भिडियो बनाउने छु। र आज पनि त्यस्तो उठ्न बित्तिकै बिहानै काममा गइयो र कामबाट लगभग 8 घन्टाको सिफ्ट गरेर अब निस्किएको छ। It is around 7 PM है। अनि अब अहिले चाहिँ अब रुम जानुपर्ने हुन्छ। अनि यहाँदेखि अब म ट्रेन चढेर लगभग 20 मिनट जतिको ट्रेनको यात्रा रहनेछ है त। म यो ठाउँमा छु है। अब मलाई जानुपर्ने भनेको यसरी घुमेर यहाँ तल यहाँ जानुपर्ने हुन्छ है। हामी भित्र छिर्छौँ र हाम्रो ट्रेन चाहिँ रहेको छ 33को ट्रेन। हामीसँग यो एक महिना कार्ड रहेको छ। यसलाई चाहिँ टेकी भन्छ है, मान्नाका। 33मा आउँछ ट्रेन चाहिँ, अनि लगभग 20 मिनट जति लाग्छ होला है। ट्रेन आइन्जेल हामी पर्खिनेछौँ। अर्को लाइनबाट ट्रेन आयो र हाम्रो ट्रेन आइसकेको छ, अब हामी जानुपर्ने हुन्छ है त। उहाँको ट्रेन चाहिँ गइसकेको छ र ब्याग एकदमै भारी भएर चाहिँ ब्यागको सामानहरू झिक्दैछु है त। अब कामदेखि आउँदाखेरि बाटोमा हल्का सपिङहरू गरेको थियो अनि वेटी भएर चाहिँ ब्याग धेरै सामानहरू हल्का निकालिरहेको छु। सामान हामी हाफ हाफ गरेर बोक्दा चाहिँ अलिक वेट कम हुन्छ कि भन्ने हिसाबले मलाई अराउन्ड 20 मिनट लाग्छ रुम पुग्न। र गाइस अहिले चाहिँ जाडो एकदमै बढ्दै बढ्दै आइरहेको छ है। It is around कति 10 डिग्री सेल्सियससम्म झरिसकेको छ टेम्परेचर, त्यही भएर एकदमै गाह्रो फिल भइरहेछ। यो चाहिँ अहिले यो पुल रिन्यू भइरहेछ, रिकन्स्ट्रक्सन भइरहेको कारणले गर्दाखेरि चाहिँ पुरै सिल्ड गरिरहेछ यो एरिया। यो ट्राफिक लाइटले चाहिँ जहिले पनि मलाई रोक्छ कि अलिक हतार भएको बेलामा। आजको दिन पनि यसरी गरी बित्यो है। भोलि पनि 7 बजीदेखि बेलुकाको 8-9 बजीसम्म छ सिफ्ट। ल भाइ के पकाइरह हो?
भिडियो बनाउन
ए भाइ लजाइहाल, नलजाउ नलजाउ।
ल
ल भाइ हान न एउटा इनिमले हान त मस्त।
छँदैछ नि त, कता गइहाल्यो अहिले।
ए
के अरे त्यो गएको ल्याएको त्यो उसमा
गएन नि भाइ, भोलि काम छ नि त आज काम थियो।
उमर
तिमी गयौ?
गएन।
ए भाइले खाना पकाएर रहेछ। अब म पनि रुममा गएर एकछिन त्यसो खाना पकाउनु पर्ने हुन्छ। हाम्रो किचन चाहिँ यस्तै रहेको छ है। यो होस्टेलमा चाहिँ हामी लगभग नेपाली अनि जापानी, नेपाली जापानी त छैन सरी, नेपाली अनि श्रीलङ्कन, भियतनामी अनि बङ्गलादेश गरेर चारवटा कन्ट्रीको बस्छौँ है। अनि मेरो रुम आमामा यस्तो रुम बनाएर राखिरहेको छु मैले हेर ठैट। हेलो गाइज, गुड मर्निङ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अहिले चाहिँ भर्खर उठेर काममा गइरहेको छु। अनि it is around 7 AM है, 7:30 भइसकेछ र 1 डिग्री सेल्सियस छ टेम्परेचर चाहिँ, आज 12 छ। अनि भोलि चाहिँ हाम्रो 7 तारिकको दिन, भोलि हाम्रो जेएलपिटीको इक्जाम पनि छ। एकदमै जाडो महसुस भइरहेछ बाहिर है, भर्खर सुतेर उठेर काममा हिँडिरहेको छु, त्यही भएर एकदमै जाडो फिल भइरहेछ। घाम लागिरहेछ र पनि एकदमै जाडो फिल भइरहेछ है। गाइज आजको प्लान भनेको चाहिँ अब 8 बजीबाट काममा छिरिन्छ, अनि 8 बजीबाट छिरेर चाहिँ लगभग भरे 6 बजीसम्म काम हुन्छ। अनि त्यहाँबाट हामी रुम फर्किनु पर्ने हुन्छ। अनि रुम फर्केर यताउति गर्नुपर्ने हुन्छ। भोलि एक्जाम छ है, तयारी त ठिकठाकै गरिरहेको छ भनौँ, अरू त सब ठिक छ। अनि यो स्टेसनदेखि म जानुपर्ने हुन्छ। ल हामी आइसक्यो है, हाम्रो किप्पु लिएर वेट गर्नुपर्ने। हामी चाहिँ आज खानायामामा झर्छौँ। हामी चाहिँ यो लाइन जानुपर्ने हुन्छ है त। फाइनली खानायामा पनि आइसकेको छ। अब चाहिँ हामीलाई हिँडेर लगभग 20 मिनट जति लाग्छ यहाँबाट काम गर्ने ठाउँ। सबै सुनसान छ अहिले बिहान है। बिहान पख भोक पनि हल्का लागिरहेको छ है, केही खाएको छैन, जाँदा जाँदा केही खाउँ। त्यसरी छ काममा गइन्छ लगभग 8-9 घन्टा जति। त्यहाँबाट अरू भनेको त त्यही हो। जाडो फिल भइहाल्यो यार, बाहिर यस्तो जाडो छ ल। नवीनबाट यो अब किनेर ल्याइसकेको छु, एउटा ओनिगिरी र एउटा हट कफी है, पहिला खानुपर्ने हुन्छ। काम गर्ने मिसी आइसकेको छ है। अब यसैमा आज हाम्रो काम हुन्छ। अनि यो चाहिँ हाम्रो पार्किङ लट, भित्र दुई तिनजना काम गरिरहेछन् बुढाहरू। अब हामी यही उदनहरू पाउने हो। मैले किन्दा किनेको छु तर खाएको छैन, अब यहाँ खानुपर्ने हुन्छ है। रेस्टुरेन्टको काम कतिखेर ब्रेक हुन्छ थाहै हुन्न। ल सकियो है त, काममा छिर्नुपर्ने हुन्छ। यो तलको चाहिँ हाम्रो एकदम यो लामो जुत्ता चाहिँ हामी लाउनु पर्ने हुन्छ है। अब भित्र भरे पानी सानीहरू आउन सक्छ, लाग्न सक्छ भनेर यो सेफ्टीको लागि हो। म छिरेँ है त अब, बाई गाइज। म चाहिँ कामदेखि भर्खर निस्केँ। It is around 7 PM भनौँ है। अनि मैले काम गर्ने विषय यो पछाडिको, अब बिस्तारै बिस्तारै रुमतिर जानुपर्ने हुन्छ। भोलि एक्जाम पनि रहेको छ, अनि एक्जामको तयारी पनि गर्नुपर्ने हुन्छ एकैछिन भए पनि। यी हाम्रा दोस्तीहरू भित्र काम गरिरहेछन्। यो उदनको मिसी हो हाम्रो चाहिँ है। हाम्रा केटाहरू बसिरहेछन् मस्त। अनि यही थियो आजको डे चाहिँ, यति काम गर्दै बित्यो है। अनि अब बाँकी भनेको चाहिँ अब रुममा गएर खानासाना बनाएर खान पनि हुन्छ। अनि एकछिन पढ्न पनि पर्ने हुन्छ भोलिको लागि, एक्जामको लागि है।